बालेनलाई जिताउनु पर्यो कि।
पुरानो भन्दा केही न केही त राम्रै गर्छ होला।
पूर्वतिर भनेको हर्क साम्पाङ सरको धेरै मान्छेहरू प्रभावित हुनुहुन्छ।
रासपामा चाहिँ अलिक कन्फ्युज छु, म धेरै कन्फ्युज छु।
म चाहिँ बालेन शाहलाई भोट हाल्न आएको स्पेसली, अरू चाहिँ म चिन्दिनँ।
के गर्नुहुन्छ होला होइन कि 35 वर्षहरूलाई चान्स दिउँ, केही गरेनन्, नयाँले अब के गर्लान् नि त।
नमस्कार, अहिले हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर छौँ। पसिना विदेशमा तर मन भने सधैँ नेपालमा। चुनावी माहौल बढेसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदेशबाट स्वदेश फर्कने नेपालीको भिड बढेको छ। कोही बिदामा त कोही चुनावमा भोट हाल्नकै निम्ति भनेर नेपाल फर्किएका छन्। वर्षौँसम्म पराई भूमिमा हड्डी घोटेर फर्किएका यी युवाहरूले अबको सत्तामा कसको अनुहार देख्न चाहन्छन् त? के उनीहरूले सोचे जस्तो परिवर्तन अबको निर्वाचनले देला त?
म त कतार बसेर आएको, म चाहिँ ठ्याक्कै चुनावकै लागि भनेर म रिजाइन हानेर आउँदैछु। छुट्टी मिलेन मेरो, रविकै लागि बालेनकै लागि घन्टी समर्थक हो हामी। घन्टीलाई जसरी भए नि जिताउनु पर्यो। पुरानाको अनुहार चाहिँ धेरै हेरियो, अब नयाँ पनि चाहियो। हामी युवा नजागे अब को जाग्छ त? हाम्रो बुवा मम्मीलाई सम्झाउने त हामीले नै हो नि। त्यही भएर म आउँदैछु। अब यत्रो जेनजी प्रोटेस्ट भयो, त्यसै त भएन होइन, एउटा केही परिवर्तन होला भनेरै भयो। जुन कतारको अवस्था छ र नेपालको अवस्था छ त्यो एकदम अलग छ। जुन यो लगेज आउने बेल्ट छ त्यसमा तपाईँको 5वटा छ यहाँ, तर कतारमा 30-35वटा छ। 5 देखि 10 मिनटमा सबै काम हुन्छ। तर यहाँ 3 घन्टा मैले लगेज मात्र पर्खेँ, मेरो यो लगेजको यो पनि भाँचेको छ। अब यो व्यवस्थापन सुधार्न चाहिँ हामीलाई घन्टी नै चाहिन्छ।
बालेन नै चाहिँ किन?
राम्रो काम गर्छ, काठमाडौँमा पनि राम्रो गरेको छ, हाम्रोहरूलाई पनि राम्रो गर्छ अगाडिको दिनमा। यस्तैले
यी पुरानो पार्टी अब देशको धेरै भ्रष्टाचार गर्यो, लुट्यो, खायो, केही गरेछ सक्दैन। देशमा धेरै ऋण गर्यो, हरेक चिजमा लाग्यो, फाइदा छैन। यसलाई नयाँ युवाहरूको केही गर्नु सक्छ, नयाँ राम्रो काम गर्नु सक्छ, उही लागि राम्रो बालेनलाई जिताउनु पऱ्यो कि। उनीहरू जित्ने पनि केही रोजगार दिन्छ त यतै बस्ने नेपालीमा रोजगार गर्ने हो। अब केही फ्याक्ट्री सेक्ट्री खोल्ने त हामीहरूको रोजगार मिल्छ, कति गरिबहरूको रोजगार मिल्छ।
पुरानोहरू यत्रो दिन चलायो, केही गरेको छैन होइन, त्यही भएर एकचोटि नयाँलाई पनि हेरौँ केही गर्छ कि गर्दैन भने। पुरानोभन्दा केही न केही त राम्रै गर्छ होला जस्तो लाग्यो। हो, किनकि पढे लेखेको मान्छे हो, इन्जिनियर गरेको मान्छे हो।
घरासी कामले गर्दा पनि हो र मेरो छुट्टीको टाइम भएर पनि आएको म। आजभोलिको जमानामा यो पुरानो भन्दा नयाँलाई नै समर्थन गरौँ भन्ने हो। यो प्रभाव सबै खालको प्रभाव छ, तर त्यसमा पनि अहिलेको प्रभाव कस्तो पऱ्यो भने क्षेत्र अनुसारको प्रभाव परेको छ। जस्तो मधेसतिर तराईतिर भनेको बालेनको सरको नामले गर्दाखेरि प्रभाव पर्यो, बालेनपट्टि बढी गयो। पूर्वतिर भनेको हर्क साम्पाङ सरको उहाँको कारणले गर्दा धेरै मान्छेहरू प्रभावित हुनुहुन्छ। त्यस कारणले जहाँबाट भए पनि जुनै सेक्टरबाट भए पनि नयाँलाई नै प्राथमिकता दिउँ भन्ने चाहिँ मेरो भनाइ हो। मलाई नयाँमा हर्क, बालेन, कुलमान सबैलाई जसलाई भए पनि नयाँबाट गएर नयाँबाट सरकार बन्यो भने केही होला कि भन्ने हो। म पनि चाहन्छु मलाई विदेश गएर कमाउनुभन्दा नेपालमा घर परिवारसँग बसेर नै केही रमाइलो तरिकाले जिन्दगी बिताउँ भन्ने चाहना हुँदाहुँदै पनि देशको परिस्थितिले गर्दा मात्रै बाध्यताले बाहिर जानु परेको हो। नयाँलाई जिताएर हेरौँ भन्ने हो। हामीले पहिलो कुरा त हामीले उहाँहरूलाई जिताउनु नै पहिलो कुरा हो। त्यस पछाडि गरेन भने फेरि अर्को साल अरू अरू वर्षमा आउँदाखेरि ठिकै छ।
श्रम संस्कृति पार्टीको पनि प्रभाव छ।
उहाँलाई अब नराम्रो भन्न पनि मिलेन होइन, राम्रै लाग्छ मलाई चाहिँ।
ओके, अनि रासोपाको नि अर्को खालको प्रभाव छ फेरि।
रासोपामा चाहिँ अलिक कन्फ्युज छु, म धेरै कन्फ्युज छु।
हर्कजी चाहिँ
हजुर उतातिर चाहिँ कन्फर्ममै हो होइन, के कस्तो अब उहाँको सिद्धान्त भिजन होइन। तर अब रासोपामा चाहिँ अलिकति कन्फ्युजै छु। अब उनीहरूको चाहिँ अब के भनेर अब अलिक प्राथमिकता छ भन्दा युवा नयाँ भनेर मात्र छ होइन। अनि हर्क साम्पाङको चाहिँ अब म के गर्छु कसो गर्छु होइन, उसको सबै कुराहरू छर्लङ्ग देखाइरहेको छन्।
म चाहिँ बालेन शाहलाई भोट हाल्न आएको स्पेसली, अरू चाहिँ म चिन्दिनँ।
इलेक्सनकै लागि भनेर आउनुभयो?
हजुर।
कति टाइम भयो हजुर जानु?
म गएको 10 महिना भयो, 10-11 महिना भयो।
आउने टाइम त भएको थिएन?
भएन।
बालेन दाईलाई जिताउनका लागि आइरहेछु म उहाँबाट, मलेसियाबाट भोट घन्टीमा हाल्नका लागि। त्यहाँ मेरो अमरेश सिंह अङ्कल लाग्नुहुन्छ, त्यसको सपोर्टमा यो बालेन दाई पनि छ। त्यही कारण म त्यहाँबाट आएको। मलाई उहाँनिर कुरो हुन्छ अङ्कलनिर भोट हाल्नका लागि बालेन दाईलाई।
छुट्टी छ भनेर त होइन नि?
छुट्टी छैन, फाइनल गरेर भोट हाल्ने।
ए, अनि कसको हो समर्थन हजुरको, कसलाई?
बालेन।
के हो लगेजमा पनि बालेनजीकै फोटो?
बालेन दाई, बालेन, पुरै बालेन। बालेन आएपछि त नयाँ केही गर्छ। मेयर बनेपछि कति विकास गर्यो,
अब नयाँ आएपछि त्यही के गर्छ के गर्दैन त्यो त आफ्नो हातमा हो नि तिनीहरूको। तर एउटा अनुभव हुन्छ नि नयाँलाई केही गर्छ भनेर।
नयाँले केही गर्छ भन्ने आशा छ।
केही भनेर नयाँ युवाको सोचको नयाँ ऊ हुन्छ कि नयाँ विकास त्यो।
चुनावकै लागि आएको।
चुनावकै लागि आउनुभएको? यसपालि कसलाई त चुनाव? अब
घन्टी त बालेन्द्र शाह।
घन्टीले के गर्छ होला?
अब हेरौँ न के के गर्छ। अब एकचोटि सबैमा दिए, अब एकचोटि यो म हेर्दैछु के हुन्छ भनेर।
बालेन शाह प्रधानमन्त्री हुनुभयो भने के गर्नु होला?
अब त्यो त कुरा थाहा छैन, अब फिक्स त के गर्छ भनेर। अब खोइ हेरौँ के गर्छ।
रवि लामिछानेको क्षेत्र 2 नम्बर क्षेत्र चितवन।
ए अनि कति टाइमपछि यता अस्ट्रेलियाबाट नेपाल आउनुभएको?
म अहिले 11 महिनापछि।
11 महिनापछि। चुनाव लाग्यो कि के हो हजुर?
चुनावै लागेर आयो।
ए, नत्र लामो समय बस्ने
वर्ष बसे पुर्याएर आउँथेँ।
ए, अहिले चाहिँ अब कसको समर्थन त हजुरलाई?
रवि लामिछानेकै हो।
ए, के हो हजुरले नयाँ खोज्नु भएको रहेछ किन?
नयाँ पनि अहिलेबाट होइन, अघिल्लो चुनावबाटै खोजेको मैले।
ए, अरूले नगरेको उहाँले के गर्नुहुन्छ होला त?
उहाँहरूले दुखीहरूलाई, गरिबहरूलाई, असहायकहरूलाई, न्याय नपाउनेहरूलाई न्याय दिनुहुन्छ होला भन्ने आशा छ।
ए, हजुर चाहिँ को छोराछोरी कोसँग जानुभएको?
म छोरासित।
छोरासित जानुभएको थियो, लामो समय बस्ने सोच थियो?
हजुर, लामो समय बस्ने सोच थियो, चुनावले गर्दा आएको।
स्पेसल इलेक्सनकै लागि हो।
ए,
म अस्ति डिसेम्बरमा आएर गएको।
हजुर।
अब इलेक्सन अब धेरै वर्ष भोट पनि हालेको छैन, मेरो पहिलो भोट पनि हो।
ए,
अनि यसपालि चाहिँ परिवर्तनै चाहेको हो, त्यही भएर भोट चाहिँ बालेनलाई नै हाल्नु भन्ने हिसाबले। बालेनलाई चाहिँ हाल्न पाउँदिनँ, भए पनि रासपालाई।
हजुरको कता?
मेरो सिन्धुपाल्चोक।
ए, सिन्धुपाल्चोक।
अजय श्रेष्ठ।
ओके, रासोपालाई नै छ समर्थन चाहिँ?
100%।
किन उहाँहरूले चाहिँ के गर्नुहुन्छ होला अरूले भन्दा फरक?
के गर्नुहुन्छ होला होइन कि 35 वर्ष अरूलाई चान्स दियौँ, केही गरेनन्, नयाँले अब के गर्लान् नि त, उनीहरूलाई पनि चान्स दिउँ होइन। अहिलेसम्म अब 35 वर्ष एमालेको 5 पल्ट त प्रधानमन्त्री भयो, के चाहिँ गर्यो त बालेन? किनभने उसको एजुकेसन पनि राम्रो छ होइन। अहिलेसम्म अब मेयर भएर कुनै घुसकाण्ड पनि आएको छैन होइन, नत्र त्यत्रो वडा अध्यक्षहरूले त उनीहरूलाई घेर्थे होला नि त कुनै घुस खाएको भए त होइन। घुस नखाएको भएर त त्यत्रो वडा अध्यक्षहरू चुपो लाएर बसे, अब उपमेयर चुपो लाएर बसे होइन। त्यति भएपछि अब 3 वर्ष काम गर्दा उसले केही अब त्यस्तो काण्ड नआएपछि केही न केही त गर्छ पक्कै।
बुवा मम्मीसँग हजुरबा हजुरआमा हुनुहुन्छ, लगभग 80-85 वर्ष भइसक्नुभयो। बाहिर देश छोडेर जानु मन त हुँदैन र पनि एउटा बाध्य छौँ, त्यही भएर अब झोला बोकेर जानु परेको छ। तर आशा छ घन्टीले यदि भोलिको दिनमा रोजगारी गरिदियो भने हामी यहीँ काम गर्नेछौँ। यदि व्यवस्था परिवर्तन भयो, घन्टीले केही गर्यो भने चाहिँ म यहीँ काम गर्छु, होइन भने म फेरि यही लगेर तपाईँहरूले सायद मलाई यहीँ भेट्नुहुनेछ। यदि पुरानै पार्टीलाई चाहिँ भोट दिउँ र पुरानै चाहिँ गर्नु पऱ्यो भने।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।